Everest Phones presents Clash of Tongues, powered by Fortech, refreshment partner Yak Premium Pilsner.
Please let's welcome your host master for the show, Vishal Gautam, on the stage with a big round of applause.
Welcome to another episode of Everest Phones presents Clash of Tongues. ताली बजाइदिउँ प्लिज। हाम्रो रिफ्रेसमेन्ट पार्टनर छ एक् पिल्सनर अनि event partner Royal Rhinos Creations. एकचोटि ताली बजाइदिउँ प्लिज। तर अब आज हाम्रो गेस्ट तपाईँहरूलाई थाहा भइसकेको छ, उत्सव दाई हो, उत्सव सापकोटा। ल, त्यही भएर हामी कुरा गरौँ गाँजाको बारेमा। जस अब हामी गाँजाको कुरा गर्दाखेरि चाहिँ गाँजा चाहिँ मान्छेहरूले नराम्रो भन्छ नि त, नराम्रो हो होइन कि कहाँको पर्छ, राम्रो ठाउँको पऱ्यो भने त ए पोडकास्टमा भ्यू चाहिँ मलाई बोला हो नि त, राम्रो गाँजा पऱ्यो भने त। तर गाँजा राम्रो हो क्या, नेपाली गाँजा त झन् मान्छेहरूले लास्टै राम्रो नै भन्छ। खैरीहरू आउँछन्, गाँजा खान्छन्, ट्वाल्ल पर्छन्, लुट्दिने होइन होइन, त्यसरी लुट्ने होइन, भोक लाग्छ खाने आउनु या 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 हन्ड्रेड हन्ड्रेड भन्ने जाने भने डलर भन्ने नि होइन। अब कसरीको कुरा गरौँ गाँजापछि। उत्सव दाइले क्या मोटिभेसनको गफ दिन्छ नि तिमीलाई थाहा चाहिँ थाहा छैन। उत्सव दाइले वाइल्ड मोटिभेसनको कुरा गर्छ क्या, ए यस्तो हुनुपर्छ यस्तो हुनुपर्छ, हो हो हो, जो सँग क्षितिज केसीको छ मोटिभेसन त त्यसलाई चाहिएको होला नि त, होइन र? ल अब ढिलो नगरिकन with a huge round of applause let's welcome नेपाललाई सबसे मन परेको हास्य व्यङ्ग्य कलाकार उत्सव सापकोटा। बस्नु प्लिज, बस्नु दादा बस्नु। पैसा भएपछि गन्जडी ट्याबेलाई नि तपाईँ भन्नु पर्ने है। अनि दादा निलो झोला खै त आज?
कुन चाहिँ?
निलो झोला।
ए निलो झोला?
अँ भइहाल्यो नि, रगतै निलो भएको छ नि अहिले त होइन?
निलै लाएर आएको छु ब्रो। रगतै निलो हो नि।
तपाईँलाई क्षितिज केसी बिना कहीँ जाँदाखेरि कतिको खुसी लाग्छ? मतलब ठिकै भयो।
कहाँ छ केसी, कहाँ छ केसी?
कहाँ छ कहाँ छ नि बिचरा मान्छे युट्युबमा त खोज्नुपर्छ मुजीलाई। स्किप हान्ने बाटो त यहाँ नि स्किप हानौँ न हामी होइन?
तेरी
यो दुख्छ कि दुख्दैन कान?
किन?
केसीको यत्रो हुँदै नभएको करियर बोक्न परेपछि बिचरा क्षितिज केसी कहाँबाट गजडीलाई बन्जी कहाँ राम्रो गाँजा ल्याउँथ्यो किन उत्सवको ए के अरे क्षितिजको सङ्गतमा हो तपाईँ अहिले पनि
म एउटा कुरा म क्लियरली भनिदिन्छु, म बे गरेमा चाहिँ म क्षितिजलाई बोक्दिनँ।
क्षितिजलाई बोक्नु होइन, बोक्नु पर्ने जस्तो पनि छैन फेरि। क्षितिज केसी पनि यहीँ हुनुहुन्छ, एकचोटि क्षितिजको लागि ताली बजाइदिउँ प्लिज। क्षितिजले धेरै पछि ताली सुन्यो होला, खुसी होला क्षितिज। ल अब ढिलो नगरिकन आजको प्यानलिस्टलाई बोलाऊँ। हामीसँग आज उत्सव दाइलाई मर्नी गरेर गाँडा हान्नको लागि हामीसँग चारजना प्यानलिस्ट हुनुहुन्छ as usual. Let's welcome Shreya Subedi, Pratik Adhikari, Sagar Dumre अनि आशिष नेउपाने।
हेलो हेलो, यिनीहरू नै हो।
एकचोटि प्लिज प्रतीकको लागि ताली बजाइदिउँ न। जोस् यो पनि कमेडी नाइट्सको क्षितिज केसी नै हो। जोस् तर अहिले यसले कमेडी नाइट्समा पर्फर्म गर्छ, प्राय उभिने रोल हुन्छ यसको, ठिङ्रिङ अहिले हग्दाखेरि नि उभिएर हग्छ अरे। सोझो छ के तर भाइ लास्टै सोझो छ। तर हेर्दाखेरि तपाईँले यसले चस्मा पढन्दास यस्तो होइन, बाध्यता हो। नाङ्गो आँखाले कपीमा जोकै भेट्दैन, थप बाबु थप, पावर थप त आज त चाहिन्छ एक दुईवटा जोक। यो कस्तो खालको सोझो हो भने त्यो लास्ट बेन्चमा बस्ने एउटा हुन्छ नि हरामी पन्थीहरू, त्यस्तो होइन कि। यो कस्तो भने त्यो थर्ड फोर्थ बेन्चमा बस्छ नि, सरले ट्वाङ्ग चकाउँदा यस सर, रहर चाहिँ फेरि यसको लास्ट बेन्चकै छ, तर घरको गरिबी, मामा घर धनी, यसलाई बाध्यता छ क्या। जस्तै यो कस्तो खालको स्टुडेन्ट हो भने फर्स्ट बेन्चमा बस्दाखेरि सर पछाडि गयो भने क्वाप्प मुखमा चल्छ रे, लास्ट बेन्चमा चटपट बेचिरहेको छन् क्या केटाहरूले, सर पछाडि गएको चटपट खान हो। Please with this note let's welcome Pratik Adhikari.
अनि कहाँ हो, के हो, सन्चै हो?
को?
5।
500 रुपियाँ तिरेर छाडापनको नङ्गा नाच हेर्न आइपुग्यो है। अनि 500 रुपियाँ यो मान्छेलाई हेर्न तिरेको, दसैँमा टिका लाउँदाखेरि कसले पैसा दिँदैन क्या मान्छेलाई। विशाललाई कसैको घर जाँदैछन् भने रिलेटिभ्सले बाहिर नै नोटिस टाल्छन् के, यो घरमा जुठो र सुत्केरो एकैचोटि परेको छ भनेर। बेहोरै त्यस्तो छ नि त। अनि बाआमा छतमै छ नि त, कसलाई के भयो
लामो
कि हजुरआमा
हो मलाई ठ्याक्कै
कि हजुरआमा प्रेग्नेन्ट भइन्,
त्यस्तै।
बेहोरै त्यस्तै छ नि त। साँच्चै बेहोरै त्यस्तो छ क्या। जस्तो हामी कसैको आफन्त घरमा गयो भने चप्पल जुत्ता चाहिँ बाहिर राखेर आउनु भन्छन् नि, विशाल दाइलाई मुख राखेर आउनु भन्छन् क्या, त्यति फोहोर छ क्या मुख। बेहोराको कुरा गरिहालौँ, दाइको एउटा लास्टै फेमस डायलग छ नि अर्को, उठ्नुहोस् त उठ्नुहोस् त, it's already 8 AM। दाइ हामी त देर सबेर बिउजौँ लागे, तपाईँ कहिले बिउजिने हो? जस्तो विशाल दाइ र म कमेडी च्याम्पियन सिजन 3बाट सुपर 30बाट सँगै आउट भएको हो क्या। अभियसली I accept है, मसँग जोक नभएर नि दाइसँग बेहोरा।
हो हो हो।
ध्यान दिएर के विशाल दाइलाई एकचोटि हेर्नु, डिजिटल माग्ने जस्तो लाग्दैन मान्छे।
क्या मजा आयो।
जस्तो बच्चा जन्मिँदाखेरि नर्सले टवेलमा बेरिदिन्छ नि पहिलोचोटि, विशाल दाइलाई कन्डममा बेर्दै हो क्या। विशाल दाई आफ्नो घरको 10औं सन्तान हो क्या। यसो अनुहार हेर्नु नि दाइको, 10औं सन्तान, बाले पक्कै पनि निखारेर हान्नु पऱ्यो भन्नुपर्छ क्या।
लाज लाग्यो यार।
विशाल दाई जन्मेपछि आमा बुवाको डिस्कसन चलेको के, अनि बाले भने बुढी अबदेखि त चारवटा कन्डम लाउनुपर्छ है, एउटाले त थेक्दैन रहेछ, यस्तो जन्मिन्छ। जस्तो मलाई दाई भाइ भन्न सम्बोधन गर्न कहिले पनि कसैलाई डर लागेन क्या, कहिले पनि लाज मानिनँ क्या मैले। तर आशिष न्यौपानेलाई दाई भन्दाखेरि दिगदार लागेर आउँछ क्या, चिन्नु भएन क्या आशिष न्यौपानेको अनुहार हेर्दैन, हेर्ने बित्तिकै लाग्दैन जा तिनीहरू चुरोट लिएर चाहिँ भन्नु मलाई। यसो राम्रो छ दाई गोर्खाबाट हो क्या, अनि गोर्खा बसेर पनि कसैले न्याय पाएको छैन भने त्यो आशिष दाईको आमा हो।
ल
जस आशिष दाई जन्मिँदाखेरि हत्त नपत्त के बाले यसरी बोकेर डक्टरनिर गएको हो क्या, प्लिज यार फिर्ता गर्न मिल्छ भने फिर्ता गरिदिनु न। आशिष दाईको एउटा रिसेन्टली एउटा लास्टै भिडियो भाइरल भएको छ नि, लास्टै भाइरल भएको छ एउटा भिडियो। दुर्गा प्रसादले भनेको छ नि, त्यो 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 जाठा न्यौपाने एउटा छ नि, हो त्यो न्यौपाने यही हो। आशिष दाईले अब एक्टिङ पढ्न भनेर गुरुकुल जोइन गरे हो क्या। गुरुकुल थाहा छ तपाईँहरूलाई? गुरुकुल थाहा पनि पाउनुहुन्न, किनभने दाईले एक्टिङ गरेदेखिबाट गुरुकुलले आफ्नो थिएटरै बेचिदियो। के कसैलाई थाहा छैन होला नि। जस्तो आशिष दाईले रेडियोमा पनि काम गरेको क्या एज अ आरजे, अनि त्यही रेडियोमा आशिष दाईको आवाज सुन्दाखेरि मेरो बाला हार्ट एट्याक आएर बिते के। के छ श्रेया, सन्चै छौ? खाना खायो? खाजा? अब तिमीसँग यस्तो यस्तो कुरा गर्नु त होला नि, रोस्ट गर्नलाई खासै केही गरेको छैन जिन्दगीमा। श्रेया यति गहडी छ नि, यति गहडी छ नि, जस्तो याङ्गो चढेर कहीँ गयो भने बोयफ्रेन्डसँग डेट गएको भन्छ क्या। जस्तो आजकल मैले श्रेयालाई देख्ने बित्तिकै, यति धेरै बोल्ने मान्छे नि श्रेयाको, आजकल देख्ने बित्तिकै मैले श्रेयालाई छुर्पी दिन्छु क्या, त्यही पनि उसलाई मैले चुप लाउनु सक्दिनँ क्या, छुर्पी यहाँ छ भने यहाँबाट बोलिदिन्छ यार। यो श्रेया यति धेरै बोल्छ नि, पुलिसले समात्यो भने हतकडी होइन कि मुखमा टेप लगाइदिन्छ। श्रेयाको हाइट मात्र होइन कि बुद्धि पनि ला सानो छ, यति सानो छ कि कसैले नानी महिला कोटाबाट कुन कोटा लिन्छौ भन्यो भने अब मेरो भागमा पर्ने भनेको त्यही कि त देवकोटा कि त सापकोटा त होला नि भन्छन्। के छ सागर, ठिक छौ? के ठिक छ? विशाल गौतमको सङ्गतमा छौ? विशाल दाईको सङ्गतमा छन् कि? विचार गर विचार गर, यो मान्छेले त गाँजा खाइसकेपछि म त लास्टै फन्नी छु भन्दै हिँड्छन्। धन्न आजकल रक्सी खानु छोडेन विशाल दाईले, नभए कपिल शर्मालाई मैले सिकाएको भन्थे। कमेडी गर्न होइन, जाँड खाएर झगडा गर्न। ल हेर, तिम्रो नाम लिँदाखेरि कोही बोले त मरिजाउँ। के भन्नु यार तिमीलाई मैले यार, कसम के भन्ने के, तर सेटअप उसको नामबाट उठाएर पन्चलाइन दाइकोबाट हान्नु परिरहेको छ क्या।
दामी दामी दामी।
Okay okay, let's give a round of applause to Utsav दाई। एकचोटि ताली बजाइदिने उत्सव दाईको लागि। जस उत्सव दाई लास्टै गुवाच छन् जस्तो लाग्छ मलाई, लास्टै गुवाच लाग्छ नि यार। दाईलाई गएर दाई नेपाल दाई दर्शन जस दाईलाई गएर नेपालमा दाई 77वटा जिल्ला छ भन्यो भने होइन 78वटा छ भन्छन्। अनि कसरी भनेर सोध्यो भने अनि रिजीलाई चाहिँ तेरो बालेको हुन्छ। उत्सव दाई र मलाई बाँदर उस्तै उस्तै लाग्छ क्या।
ल ल अस्ति भाइ यार हाँस्यो भने त जे पाइ नभन् त।
उत्सव दाई र मलाई बाँदर उस्तै उस्तै लाग्छ क्या। बाँदरको चाक रातो हुन्छ नि दाईको आँखा। मैले दाईलाई गएर सम्झाउनु पनि खोजेको कि एकचोटि, दाई साँच्ची के बाँदरको चाक रातै हुन्छ क्या दाई भनेर भनेको, अनि जाँदा अक्रोस हाल्दै भन्छन्। प्यारेन्ट्स टिचर मिटिङमा गयो भने टिचरले तपाईँको छोरा त साह्रै राम्रो छ यार, हुने बिरुवाको चिल्लो पात भन्यो भने ह्या हुँदैन यार, पात त पातले त लास्ट टाउको दुखाउँछ यार भन्छन्।
म जाँदा
जस तपाईँलाई थाहा चाहिँ थाहा छैन होइन, उत्सव दाईले चाहिँ उत्सव दाईको काठमाडौँमा 3टा घर छ भनेको कि, हुन एउटै हो, गाँजा खाएर 3टा देख्छन्। के जस्तो उत्सव दाई धनी छन् नि होइन, धनी भयो भने लास्ट लोभी छन् यार, लास्टै लोभी छन् क्या। कोही माग्ने घरमा आयो भने मित लाएर पठाइदिन्छन् बुढाले। तपाईँहरूले जस उत्सव दाईको रिल्सहरू त हेर्नुभएको छ होला नि, 15 सेकेन्ड कटाउन सकिँदैन नि। 15 सेकेन्डसम्म कस्तो दाइले लजिकल लजिकल कुरा गरेर हुन्छन्, अनि गाँजाले झ्याप्पा छोड्छन्, बत्तै बत्तै कुरा गर्न थाल्छन् नि दाइले। अनि लास्टै ज्ञान पनि चोद्छन् नि दाइले, लास्टै ज्ञान चोद्छन् नि। अनि दाइलाई चाहिँ एउटा कुरा भन्न मन लागेको छ मलाई, आँट गाना गाँडका ज्ञान चोदे ब्रह्माण्डका। All right guys, that's my time. You have lovely audience. Thank you. Back to your host.
दामी दामी दामी।
ल एकचोटि प्लिज यसको लागि ताली बजाइदिउँ न। यसपछि अब हामी जाउँ हाम्रो यो सोको क्रिएटिभ हेड। अझै एकछिन, अझै लजा, यो मलाई भन्न कस्तो भयो होला, यहाँ लेखेको भएर पढ्न परेको, यहाँबाट होइन नि यो, यहाँबाट हो। क्रिएटिभ हेड आशिष, एकचोटि आशिषलाई ताली बजाउँ नि त। आफैले बजायो मेसो पाएन। जस्तै आशिष यस्तो गरिब छ कि मापासीमा पऱ्यो भने दङ्ग पर्नुपर्छ। हँ, यसले रक्सी कसरी खायो? आशिषको थर नेउपाने अनि ब्रान्ड चाहिँ तीन पाने हो। आशिषले कमेडी फिल्डमा काम गरेको 1-1.5 वर्ष भयो, स्ट्रगल गरेको भनौँ न, स्ट्रगल गरेको। यसले हरेस चाहिँ कहिले नि खाएन क्या। हेर न एटिट्युड, हेर न एटिट्युड। गाँजा नखाने उत्सव सापकोटा जस्तो देखिन्न। यसले गुरुकुलमा एक्टिङ सिकेको। त्यो के अरे तेरो गुरु सुनिल पोखरेलले जाँड खान छोडाउँ कि जस्तो आएर चाहिँ के अनि यस्तो। हँ, यसले गुरुकुलमा एक्टिङ सिकेपछि न यसको गुरु खुसी न यसको कुल खुसी छ अरे। ताली बजाएर राखौँ। Let's welcome Ashish Neupane.
Thank you विशाल दाई। तपाईँहरूलाई भन्नुपर्छ विशाल दाई फोहोरी छ भनेर। मान्छेहरूको नाम रामहरि, श्यामहरि, विशाल दाईको नाम फोहोरी। विशाल दाई यति फोहोरी छन्, लुतोलाई विशाल दाई हुन्छ। विशाल दाई यति फोहोरी छन् कि विशाल दाईको दाँत किराले समेत खाँदैन।
बब्बा।
विशाल दाई बस्ने टोलमा हरेक हप्ता सरसफाइ कार्यक्रम हुन्छ। त्यो भनेको सबले समातेर विशाल दाई नुहाइदिने हो। विशाल दाईको लकी नम्बर 4 हो। विशाल दाईको फेभरेट गाडी 4 व्हिल। विशाल दाई यति फोहोरी छन् होइन, जन्मिनु अघि नै फोहोरी हुन् कि विशाल दाई। आमाको पेटमा हुँदा आमाले भोमिट गर्यो, जन्मेपछि बाउले भोमिट गर्यो।
यति बेचो त्यो।
विशाल दाई जन्मेपछि डक्टरलाई विशाल दाईको बाउले सोधे के भयो, छोरा भयो कि छोरी भनेको डक्टरले होइन फोहोरी भयो। यति। अर्को श्रेया। श्रेया गोरी छे, घरको काम नलाग्ने छोरी हो, यसको आइडेन्टिटी तोरी हो, तर मा कसम विशाल दाई फोहोरी हो। श्रेयासँग बिबिएको डिग्री छ, बढी बोल्ने आइमाई। श्रेया यति बढी बोल्छ कि होइन, एउटा भनाइ छ नि, बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन। श्रेया यति बोल्छ यसको दुइटै बिक्दैन। कसैले सोधिहाल्यो चामल र पिठोमा कुन राम्रो छ भन्यो भने यसले राम्रो त मै छु रे। यति बोल्छ सुन्नेको कान दुख्छ तर यसको मुख दुख्दैन। मानौ कि यो लाखौँ, यो वर्षौँदेखि यो लाखौँ महिलाहरूको दबिएको आवाज हुन्छ नि, एक्लैले उठाउँदैछ यसले। तर यो जस्तो महिला बोल्नुभन्दा विशाल दाई जस्तो फोहोरी नै बोल्नु ठिक। अर्को छ प्रतीक, यही हो प्रतीक नाइट्सको राइटर हो। योबाट के थाहा, यो नाइट्सको राइटर हो अनि योबाट के थाहा हुन्छ भन्दाखेरि यसले राम्रो जोक लेख्दैन। यसले लेख्ने भनेको त सुटिङमा आउने मान्छेको नाम र फोन नम्बर हो। अर्को सुटिङ हेर्न आउनु है भन्नलाई फोन गर्नलाई। यसले भनिहाल्यो अघि यसको बुवा हार्ट एट्याक भएर बित्नु भएको हो। बुवालाई बिचरा भित्रैदेखि छोराको कमेडी हेर्न मन थिएन। यसले अहिलेसम्म केही राम्रो गरेको छैन, न राम्रोसँग पढ्यो न राम्रोसँग कमेडी गर्यो। यसले अहिलेसम्म राम्रोसँग गरेको भनेको चाहिँ बाउको क्रिया हो। यसले अझै पनि बाउको कपडा लगाउँछ, बाउको यादमा होइन, गोजीमा अझै पैसा भेटिन्छ कि भनेर।
नालायक।
अर्को छ सागर डुम्रे, यो हाम्रो सोको इन्टर्न राइटर हो। यो यति सोझो छ, यति सिङ्गल छ, यो मुला थाइल्यान्ड गयो भने ट्याटु मात्र हानेर आउँछ यसले। यो यति सिङ्गल छ, यसले मास्टरबेट गर्यो भने यसको कपाल झर्छ। यो सिङ्गल मात्र होइन, यो अभागी पनि छ। अरूको डोकोमा दुध दियो भने दुध अडिन्छ नि डोकोमा, यसले अहिलेसम्म दुधै देखेको छैन। यो डेट गयो भने सुर्ती माडेर फर्किन्छ यसले। यसको लभ म्यारिज त हुँदैन होइन, इफ यसको एरेन्ज म्यारिज भयो भने पनि यसको बुढीलाई कसैले सोध्छ, नानी तिम्रो माइत कहाँ? दमौली, ज्वाइँको नाम डुम्रे। ज्वाइँले के गर्नुहुन्छ भन्दाखेरि के गर्नुहुन्न हेर्नु न, त्यही भएर खेताला खोज्दै हिँड्नु पऱ्यो यो। That's it. अब जाउँ उत्सव दाईतिर। ताली बजाइदिनु उत्सव दाई धनी।
उतातिर गर्न एकछिन भए मजा आइरहेको थियो यार।
उत्सव दाई धनी छन् भन्ने थाहा भयो होला होइन।
लास्टै धनी छन्। काठमाडौँमा 3वटा घर छ, 3वटा गाडी छ, छोरो छ, बुढी छ, गोजीमा गाँजा छ। उत्सव दाईसँग नभएको भनेको कमेडी दरबारको कन्ट्र्याक्ट हो।
ए,
यो जोक होइन, यो सत्य हो। दाईलाई सत्य तितो लाग्न सक्छ।
मैले कन्ट्र्याक्ट माग्दा लागेडा भन्यो।
उत्सव दाईलाई मिठो लाग्ने भनेको गाँजा मात्र हो। उत्सव दाईलाई गाँजा यति मनपर्छ, यति मनपर्छ, दाईको छोरो खाल्टोमा खस्यो भने पनि दाईले सुरुमा गाँजै तान्नुहुन्छ। उत्सव दाई स्कुलमा पढ्दाखेरि कहिले पनि क्लासको मोनिटर हुनु भएन। दाई तैँले पनि स्टुडेन्ट इन्चार्ज। उत्सव दाईलाई गाँजा यति मनपर्छ, मलेखुमा माछा पाइन्छ भनेर दाईलाई अझै थाहा छैन। मलाई उत्सव दाई र ज्ञानेन्द्र शाह उस्ता उस्तै लाग्छ, दुइटालाई दरबारबाट निकालिदिए। अब ननिकाल्ने पनि किन, डिरेक्टर विक्कीले उत्सवजी रेडी हो भन्दा रेडी हो भन्यो, ल लाइट साउन्ड क्यामेरा रोल भन्थ्यो त्यहाँबाट।
तर होइन होला आमा।
अनि गाँजा खाएर आफै हाँस्ने, दर्शक हँसाउनु छैन फेरि। उत्सव दाईले गाँजा यति धेरै खान्छन् नि होइन, दाईको घरमा गेडागुडी पाक्यो भने दाईले गेडा गेडा केलाएर गुडी गुडी। दाईलाई छोरा भन्दा छोरी मन पर्थ्यो, अब छोरा भयो दाईको। अनि दाईको छोरा भन्ने बित्तिकै दाईले डक्टरलाई गएर त गेडा गेडा केलाएर फाल्नु नि।
यो पनि गलत हो फेरि।
तर उत्सव दाईको छोरालाई हेर्दाखेरि दाईको छोरा चाहिँ लास्ट फन्नी छ कि उत्सव दाईभन्दा। दाईको छोरालाई हेर्दा थाहा हुन्छ माल चाहिँ गल्छीकै परेको। तपाईँलाई थाहा छ होला दाई रासोपाको झोले हो।
ल ल।
होइन, अब रेजिला पेपरमा खानेलाई सूर्यके काम।
Deep deep deep.
तर यदि एमालेको झोला गाँजाबाट बन्थ्यो भने दाइले एमालेकै झोला बोक्थे। दाइ अनि घन्टी खै त आज?
घन्टी घरमै छ यार।
अनि गोरुले त घाँटीमा झुन्डाएर हिँड्ने होइन। नेपालको गाँजा यति राम्रो छ नि, विश्वमा राम्रो छ कि नेपालको गाँजा सबलाई मनपर्छ, विश्वलाई मनपर्छ। तर गाँजा खाएको उत्सव चाहिँ हो विश्वलाई मन नपर्ने। दाइ एक दिन बिराई कन्ट्रोभर्सीमा पर्नुहुन्छ, कहिले विश्व लिम्बू, कहिले सुरक्षा, कहिले गाँजाको केसमा होइन। तर जसले जे भने पनि दाइ गाँजा खाने गजटीको लागि चाहिँ के भयो, पुलिस आयो क्या दाइ? तर गाँजा खाने यो गजडीहरूको लागि चाहिँ दाइ आदर्शको पात्र हो। दाइ एकचोटि उठ्दिनु त प्लिज, उठ्दिनु न एकचोटि। दाइको उठ्ने उठ्ने दाइलाई हेर्दा थाहा हुन्छ गाँजा खाने सबैको चाक सुक्दैन। नपत्याउनु भएको दाइले खोलेर देखाइदिनु न, खोलिदिनु दाइ। यस्तो मुख देखाएर हिँड्नुभन्दा बरु चाकै देखाएर हिँड्नु। Thank you so much, thank you.
बबाल बबाल, यसले पिटा खान्छ अब।
तिमीहरूले त बाँकीहरूलाई त अर्को 200 थप्नुपर्छ कि जस्तो भयो नि त।
त्यही होइन।
500 त पुग्यो। मजा आयो। कहाँ अनि अनि चिलपिल हुन्छ नि यो, यहाँ त हानिहाल्छन् केटाहरूले। क्षितिज खै क्षितिज, त्यहाँ पनि बोले होइन। ल अब एकचोटि टुम्रेको लागि ताली बजाउनु त। मैले।
कसम डुम्रेलाई केही लेखेको छैन, मैले डुम्रेलाई केही भन्नु नै छैन। मैले भन्ने एउटा मात्रै कुरा, तिमीले पैसै पाउँदैनौ। 100। मलाई डुम्रेको इज्जतै लाग्दैन क्या, मैले मात्रै होला इज्जत नगर्ने भनेको। त्यो एनटिसीमा अथवा एनसेलमा तपाईँहरूले फोन गर्दाखेरि माफ गर्नु होला, तपाईँले सम्पर्क गर्नु खोज्नुभएको फोन उठेन भन्छ नि, यसलाई त फोन नउठाएको किन, डुम्रेको फोन किन उठाउने के? ल, with a huge round of applause, please welcome Dumre.
म सिङ्गल सिङ्गल नै छु म, यिनीहरूको कुरा गलत होइन होइन। I'm so single that my hair only falls for me. मसँग कपाल बाँध्ने रबर अनि माया बाँड्ने लभर दुइटै छैन। अनि विशाल दाइले चाहिँ अब इज्जत गर्दैन यताउता, सबैले त्यही इज्जत गर्दैन भन्ने कुरा थियो है। त्यसमा मैले सानो एउटा सुनाउन चाहेँ है, एउटा सानो भिडियो छ है, एकैछिन मलाई होल्ड गरिदिनु होला है। यो चाहिँ
मैले पैसा भन्दा एक्सपोजर दिन्छु भनेर लिएर आएको।
इलन मस्कले चाहिँ होइन, अब मेरो अलि इन्टेलेक्चुअल जोक हुन्छ है फेरि, त्यत्तिकै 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 फेभरेट। इलन मस्कले चाहिँ होइन मार्स बनाएको छ, अब बाहिर पठाइरहेछ नि त, अब होइन वर्ल्ड बाहिर पठाएर मार्समा पठाइरहेछ मान्छेहरूलाई। नेपालबाट कोहीलाई पठायो भने चाहिँ उत्सव दाई नै जानुहुन्थ्यो होला कि फर्स्टमा, किनकि दाइले थाहा पाइसक्नुभयो यो विश्व लामो जस्तो रहेछ कि। मलाई लाग्छ दाइले आफ्नो छोरालाई जी गर्न होइन कि जी भर्न सिकाउनुहुन्छ।
होइन ला,
He smokes weed, English पनि बोल्छ है, favourite. He smokes weed, I mean he smoked weed अघि भर्खर बाहिर। तर आँखा चाहिँ त्यति रातो छैन, एकचोटि आँखा देखाइदिनु।
म खाँदै खाँदैन।
आँखा चाहिँ त्यस्तो रातो छैन। किन रातो छैन भन्दा दाइले चाहिँ अकुरेस्ट लगाउनुहुन्छ कि उसले भने जस्तै होइन, अकुरेस्ट लगाउनुहुन्छ, खानुहुन्छ अनि अकुरेस्ट लगाउनुहुन्छ, खानुहुन्छ अनि अकुरेस्ट लगाउनुहुन्छ, यस्तो गर्दा गर्दा हेर न आँखै यस्तै भयो। अनि दाइ जेन्जीको आन्दोलनमा पनि जानुभएको थियो दाइ चाहिँ होइन, तर जेन्जी त होइन, जान मन पनि थिएन दाइलाई खासै, तर आन्दोलनकारीहरूले दाइलाई दाइ हजुर त आउनै पर्छ, हामीलाई एउटा स्टोनर त चाहिन्छ आन्दोलनमा। दाइ केटी भएको भए होइन, प्रेग्नेन्ट भएको बेलामा पनि दाइले ज्वानो खानुहुन्थेन कि, मारी ज्वानो नै खानु।
म अलि जवानो
दाइको नाक हेरौँ न है, अलि लामो छ नि दाइको नाक है, एकदम लामो छ। दाइले लिक गर्दा पनि फिङ्गरिङ पनि हुन्छ कि सँगसँगै। तर मलाई दाइ एकदमै राम्रो मान्छे लाग्छ, सोझो लाग्छ, गाई जस्तै लाग्छ होइन। अब घन्टी झुन्डाएर हिँड्न मात्रै बाँकी छ, घाँसपास त खाइरहन्छ दाइ। ल अब कुप्पी बाहुनबाट अब टुप्पी बाहुनतिर जाउँ है। फ्यान बोय मेरो कसले ठिकै छ। प्यासनको लागि काम गर्दैछु म, पैसाको लागि होइन, पैसाको लागि होइन। यस्तो चोरले पैसा देला त्यही पनि। सब अब म चाहिँ अब यिनीहरूले भनिहालेँ है, इन्टर्न राइटर हो यहाँको, अनि हजुरलाई थाहा नै छ सबैभन्दा बढी काम इन्टर्नले नै गर्छ।
हो।
तपाईँलाई लाग्छ यो तब को यस्तो फ्यान फेरि मेरो अर्को जस म इन्टर्न राइटर हो होइन, अब इन्टर्न राइटरले नै हो सबैभन्दा बढी काम गर्ने, हजुरहरूलाई थाहा नै छ। यो प्रतीकले त्यस्तो जोक लेखे जस्तो लाग्यो हजुरलाई? मैले दिएको अब विशाल दाई चाहिँ अब बस हुनुभयो मेरो होइन, तर कहिल्यै केही भन्नुहुन्न मलाई, कहिल्यै केही भन्नुहुन्न। कतै नाइट आउट जान पऱ्यो भने, कतै पार्टी जान पऱ्यो भने एक्लै नै जानुहुन्छ। मलाई अत्तो पत्तो हुँदैन। तर दाईलाई के रोस्ट गर्नु होइन, भित्रभित्र आफै जल्नुभएछ क्या दाई, आफै रोस्टेड नै हुनुहुन्छ कि। सबैलाई लाग्न सक्छ नि दाई कस्तो सेल्फ अब्सेस्ड हुनुहुन्छ भन्ने जस्तो लाग्छ, तर वास्तवमा दाई सेल्फ अपसेट हुनुहुन्छ कि, दुखी हुनुहुन्छ आफै भित्र, आफूसँग दुखी हुनुहुन्छ दाई होइन। अहिले अलि भर्खर आएर फेरि ए ऊ गर्नुहुन्छ, भित्रबाट टुटिसक्नुपर्छ दाई होइन। दाईको साथीहरू चाहिँ होइन गाडी चढिरहेछ क्या अहिले, दाई चाहिँ मासु बनाएर मासु खाइरहेको छु गाइस।
दामी दामी।
कस्तो राम्रो गर्छ है मैले। अलिक डिप खालको छ यो जोक चाहिँ। गौतम बुद्धले चाहिँ होइन, गौतम बुद्धले संसारभरि घुमे होइन, अब ज्ञान फैलाए, सबैले ज्ञानी भनेर। गौतम बुद्धले पनि विश्वभरि घुमे, ज्ञान फैलाए, तर सबैले चाहिँ गान्डु भने क्या दाइलाई चाहिँ बिचरा है। गौतम बुद्धको अनसेन्सर्ड भर्जन। विशाल दाई चाहिँ दसवा सन्तान हो होइन, दसवा सन्तान। तर दाई पहिल्यै जन्मिसक्नु भएको छ कि, पेटमै हुनुहुन्छ, निक्लिन चाहिँ मानिराख्नु भएको छैन क्या दाई। त्यो हुन्छ नि, त्यो पार्लेजीको बिस्कुट खाँदाखेरि हुन्छ नि, यसरी चोबिन्छ अनि त्यो झरिहाल्छ होइन, फेरि अर्को निकाल्न खोजी फेरि झर्छ। विशाल दाईको बुवाले चाहिँ विशाल दाई चाहिँ अब दसवा सन्तान हो होइन, दसवा सन्तान हो। अनि दुध बाँकी थियो त दाई, डब्बाको डब्बा खाएको होला होइन। टोपी लाएर, बाबुराम टोपी लाएर पुरा बाबुराम जस्तो देखिरहेको सोचेर बसेको दाइले, बाबुराव जस्तो देखिरहेको दाइ। मैले लास्ट हँसाएको दाइ, पानी खान्छु न, मलाई गाह्रो भयो।
ओइ मलाई लिएन यार पानी, ए मलाई लिएन पानी। दामी भएर दामी भएर दामी।
अब let's go to अब बा बिनाको बाहुन हाम्रो प्रतीक है। अघि देखिहाल्नुभयो उसको कमेडी है। प्रतीकको कमेडी भनेको चाहिँ लाफिङ ग्यासको एन्टिडोट हो कि। यदि कमेडीको स्कुल हुन्थ्यो भने प्रतीकको भिडियो चाहिँ मोन्टेसरी क्लासमा देखाउनु पर्थ्यो। उसले कमेडी च्याम्पियनमा होइन अब यताउता गरिरहेको हुन्थ्यो, मैले हेरिरहेको थिएँ। अनि उसले जोकहरू गर्ने बेला चाहिँ यता मनोज गजुरेले चाहिँ 3 करोड 4 करोड भन्नुहुन्थ्यो कि, तैँले यस्तै जोक गरिस् भने तँलाई 3-4 करोड लाग्छ भाइ जित्न, त्यस्तो चाहिँ भन्न खोजेँ। अनि मैले उसले गरेको बेलामा हेरिरहेको थिएँ, त्यो बाजा बजाउनेहरू हुन्छ नि, यसरी बजिरहेको हुन्थ्यो होइन। अलि उता मनोज गजुरेले चाहिँ 4 करोड भन्ने बित्तिकै होला नि त केही राम्रै गऱ्यो होला केटोले भन्ने जस्तो हुन्थ्यो होला। अब जाउँ हाम्रो तोरी बाहुन आशिष। खासै के आएन त्यही भएर लेख्थेँ मैले। उसले चाहिँ एक्टिङ सिकेको छ, राम्रो एक्टिङ गरिरहेछ विशाल दाईको अगाडि क्रिएटिभ हेड हुने। उसको क्रिएटिभिटी भनेको चाहिँ इन्डियाबाट नेपाल होइन यो सो भन्सार नतिरिकन ल्याएको।
त्यति हो। अनि म चाहिँ विशाल दाईको लेफ्ट खुट्टा हो होइन। हाम्रोमा फेरि राइट ह्यान्ड लेफ्ट ह्यान्ड, हामीलाई विशाल दाईलाई खुट्टामा उभ्याउनु छ। म चाहिँ लेफ्ट खुट्टा, अनि हाम्रो रजनीश हेड राइटर भन्छ, म यो गर्ने त सबै होइन, त्यो चाहिँ राइट खुट्टा होइन। अनि आशिष तिमी कुन खुट्टा? खुट्टा होइन, ऊ गेडा नै हुनुपर्छ। जतिखेर पनि दाइले कोट्टाको कोट्टाए कोट्टाको कोट्टाए। प्यानलमा केटी पनि छ भनेर मैले आज घरबाटै टोपी लगाएर आएको छु। यो टोपी म क्युट देखिन्छु नि त, त्यही भएर। तर ऊ अलिकति मतलबी चाहिँ छिन् कि, उसले केयर गर्ने भनेको स्किन केयर मात्रै हो। श्रेया एकदमै फनी छिन्, अहिले हजुरले देख्नुहुन्छ एकदमै फनी छिन्। यो कुरा उसलाई मात्रै थाहा छ। श्रेया हेर्दै जो सानी त छैनन्, तर बेबी फेस भएर अलिक सानो फिल हुन्छ कि मलाई चाहिँ। उसलाई अहिले पनि कसैले ट्रमा दियो भने त्यो चाइल्डहुड ट्रमा नै भन्न मिल्छ कि त्यसलाई। सानै छिन्। उसले बुढेसकालमा टेक्ने स्टिकलाई चपस्टिक भन्छ। उत्सव दाइले चाहिँ स्टिक टेक्ने खाएर खाएर। सानो दुईवटा जोक छ, हामी पनि भ्याइदिउँ है, भ्याएरै जाऊँ। दाइको फेभरेट खानेकुरा एक रोल हो। अनि दाइको favourite game roll रेजिला paper Caesar हो। यति भन् अन्तिममा यसरी नहसाइकन जान मन थिएन मलाई, यति नै हो मेरो।
देख्यो, सङ्गत गरेपछि फनी भइन्छ। डुम्रे त जुम्रेमा डमौलीमा स त्यही पनि पैसा पाउन्न हौ। मजा आयो दाइ?
मजा आयो ब्रो, एकदम।
के ब्रेक लिने हो र भन्नु है फेरि।
पर्दैन, मेरोभन्दा तेरो धेरै रोस्ट भइरहेछ, मलाई के आनन्द।
ए भने
मलाई त त्यही नहुने कुरा त्यही गाँजा भने त हो नि, तँलाई त तत्न के के हो नि के के म त हो अब
तथनाम भने कि मलाई त अहिले भन्लास् नि त बाहिर, तर मजा आइरहेछ तिमीहरूलाई हो।
हाकिम
अब हामीले झन् छाडा नगरौँ भने अनि गेस्ट बोलाएको उत्सव दाइलाई कसरी हुनु।
त्यही त भने।
अब जाउँ हाम्रो सानी श्रेयातिर। खुसी छौ? फाइनल्ली चिन्ने भयो मान्छेले। तारा बाजीलाई श्रेयालाई चाहिँ आँखामा राखे नि बिजाउँदिनन् के, ज्ञानी भनेर सानी भएर हो भन्छन् है केटाहरू, यस्तै यस्तै लेखेका छन्। मेरो त जोकभन्दा क्युआर धेरै छ के। श्रेयालाई हामीले बोलाएको अनि पोडियममै यो भन्यौँ, अरे लिफ्ट छैन अरे। श्रेयाले रिलमा चाहिँ आमालाई एकदम धेरै युज गरेर हुन्छ के, एकदम आमालाई युज गरेर हुन्छ कि, बाउले भन्दा बेसी आमालाई युज श्रेयाले गरिन् रे। लाइक बटन जत्रो अनुहारले रिल बनाएर आइछ। तर लोभी चाहिँ फेरि वाइल्ड लोभी हो श्रेया, चुत्तड कन्जुस कसम। लोकल रक्सीमा फुड्का लगाएर wine cheers. Let's welcome Shreya Subedi.
Hello
hello.
Hello, खाना खाइसके?
ए भयो, चुप लाग्नु, कति बोलेको लास्ट धेरै बोल्ने कि विशाल दाई पक्का हान्नु जस्तो लागिरहेको छ। विशाल दाई थाहा पायो के भन्नु के छाडा हुन्छ भनेर त होइन, छिर्दै सेन्सर लागे जस्तो छ नि त होइन। विशाल दाई यति छाडा हुन्छ कि उहाँको नारायणको नाम विशाल होइन कि बिभाल हो क्या। विशाल दाईको इन्स्टाको बायो कसरी हेरेको छ भने त्यहाँ 17वटा कन्ट्रीको फ्ल्याग छ के, तर हुनुपर्ने चाहिँ रेड फ्ल्याग हो के। सागर डुम्रे साइकोलोजिस्ट हो के, मुख हेर्नु न। अनि अहिले विशाल दाईसँग काम गरिरहेछन्। विशाल दाईले थाहा छ कि दाईसँग काम गरेपछि टिममा एउटा थेरापिस्ट चाहिन्छ भनेर। विशाल दाईको गर्लफ्रेन्डले चाहिँ म्यासेज ढिलो आयो, 1-1.5 घन्टा म्यासेज ढिलो आयो ढिलो आयो भनेर कस्तो कम्प्लेन गर्नुहुन्छ कि। त्यो म्यासेज के भन्छ, अब नेट स्लो भएर केही पनि होइन क्या, दाईको म्यासेज चाहिँ सेन्सर बोर्डबाट पास भएर आउनुपर्छ। छडौलो।
सही।
हाहा गाइज, हाहा गाइज। तर अफसोस आजकल तपाईँको जोकमा हाहा गर्न सकिँदैन। कोभिड सकेपछि पनि विशाल दाईको घरमा अझै मास्क लगाएर हिँड्छन् क्या। अब विशाल दाई फोहोरी हुन्छ भनेर खासै भन्नै पर्दैन मैले होइन। विशाल दाई यति फोहोरी हुनुहुन्छ कि विशाल दाईको बडीमा भएको कीटाणु पनि बिरामी छ। विशाल दाईको एउटा जोक छ नि, एउटा के अरे बुमऱ्याङ हो, हँ बुमऱ्याङ हो भन्ने जोक छ नि। कन्सिस्टेन्सी कसैले विशाल दाईबाट सिक्नुपर्छ कि 5 वर्षदेखि एउटै जोक, त्यो एउटै सेट, एउटै गाली, एउटै प्रगति छैन खोइ। तर राम्रो काम पनि गर्नुभएको थियो विशाल दाईले। कमेडी सर्कलमा जे स्ट्यान्डअप गर्नुभयो, भीम्यागमा पनि 10-5-10 मिनट मुख छाड्नुभयो होइन। त्यसपछि moving on to Ashish Neupane. Ashish दाई एकदमै काम नभएको मान्छे हो कि, लिटरली काम नभएको मान्छे हो। यति कामको लागि डेस्परेट हुनुहुन्छ है, दाई केही छैन काम डाउन भन्यो भने तल हेर्नुहुन्छ कि केही काम छ कि भन्नु। अनि दाई तपाईँ किन आउनुभएको भनेको म एक्सपोजरको लागि आएको हो अरे क्या। एक्सपोजर भनेको तपाईँले बढाउनु पर्ने ब्राइटनेस हो क्या, आँखाको तल डार्क सर्कल हेर न, खोलिदिनु त। यति पैसा मगुवा हो नि दाई, गर्लफ्रेन्डसँग यति पैसा माग्छन्, आजकल गर्लफ्रेन्डलाई साउनी भन्छन्। जागिर जहाँ खाए पनि तलब दिने गर्लफ्रेन्डले नै हो।
ल
जोसँग पैसा माग्ने मान्छेको जोसँग के पृथ्वीनारायण शाहले यस्तो गर्नुभएको छ नि, औँला उठाउनु भएको छ नि, त्यो भाइ 1 रुपियाँ छैन यार भनेर। जसको पैसा खाएको छन् के, यहाँ सोध्ने हो भने जसको पैसा खाएको छन् के, आशिष दाइले तेरो बाबुको खाएको छु भन्यो भने अँ भन्छन्, कसै न कसै बाबुको खाएकै छन्। पेट्रोल हाल्ने पैसा छैन होइन, एनएस चढेर हिँड्छन् होइन, लिटरली एनएस चढेर हिँड्छन् के, एनएस एकछिन चढ्छन् अनि हिँड्दै जान्छन्। छ्या, हिजो 25 रुपियाँ दिनु है मेरो, ल बाँड्नुहुन्छ भनेर आएको थिएँ, लगिहाल्नु हो। आशिष दाईको दाँतमा दाँत किराले खाएको थियो क्या, अहिले त किरा खान नपाएर मरो। एकचोटि चस्मा खोल्नु त, आशिष दाईको आँखा ठुल्ठुलो छ नि होइन, पैसा छ पैसा छ भनेर यस्तो गर्दा गर्दै भएको हो क्या। ल ठिकै छ, अब हाम्रो क्युटी सागर डुम्रेतर्फ जाउँ हामी होइन। नाम सागर, कपाल इति। सागर डुम्रे नाइकोमा कपाल काट्न गयो भने भाइ यहाँ त रोपिँदैन यार भन्छ। इन्जिनियर पनि हो के सागर डुम्रे, तर अहिलेसम्म केही नाप्न सकेको छैन। अनि इन्ट्रोभर्ट पनि हो, इन्ट्रोभर्ट पनि हो, हो नि, हिजो भन्नुभएको थियो नि होइन, भन्छ नि होइन, उखान छ नि होइन, नजाने गाउँको बाटो नसोध्नु। यिनले जाने गाउँको पनि बाटो सोध्नु सक्दैनन् के। विशाल दासँग काम गरे के नाइ भन्न नसकेर हो कि। अनि मैले सोधेँ हिजो होइन, डुम्रेजी तपाईँको ब्रेकअप
डुब्रेजी
तपाईँको ब्रेकअप के भएर भयो भनेको, खोइ फन्नी भएर भयो अरे क्या, गर्लफ्रेन्ड फन्नी भएर भयो। अनि डुम्रेजी चाहिँ अब विदेशमा खोज्दै हुनुहुन्छ डुम्रेजी होइन। अब तपाईँको जुन हिसाबको त्यो बिजोग छ होइन, डिप्रेसिङ अनुहार छ, उस्तो लोदर लाग्छ कि मलाई त। तपाईँले छोड्नु पर्ने चाहिँ संसार हो। यति डिप्रेस हुनुहुन्छ, छोरी माग्न गयो भने छोरी होइन डोरी दिएर पठाउँछ।
डुब्रे चस्मा खोल्न एकचोटि, चस्मा खोल्न।
कस्तो लोदरी अनुहार छ कि, यिनले बाटो काट्यो भने बिरालोको दिन बिग्रिन्छ।
एकचोटि। कसैले चिन्दैन के पागललाई। यति होइन, कमेडी च्याम्पियनमा चाहिँ मैले देखेको थिएँ होइन, तर कसैले चिन्नु भएको थियो प्रतीकलाई? Pin drop silence. या पेट दुख हो। प्रतीकलाई कसैले चिन्दैन, यति नचिनिने छ कि उसले इन्स्टामा कसैलाई मेसेज गर्यो भने एनोनिमस भएर जान्छ। अन्डर कन्फिडेन्ट अहिले चाहिँ अब अघि चाहिँ एक दुईवटा जोकमा कसो कोही मान्छेहरू हाँस्थ्यो र उफ्रियो होइन, तर खासै कन्फिडेन्ट मान्छे होइन क्या मान्छे, अन्डर कन्फिडेन्ट हुन्छ नि, इन्फेरियर फिल गर्ने ग्रुपमा। अहिले मैले यसो यसो गरेँ भने पानी लिन गइहाल्छ। अनि प्रतीक फनी छैन भनेको डुम्रेजीले भन्दै हुनुहुन्थ्यो होइन, फनी छ क्या अडियन्स, उसले अडियन्सलाई हँसाएर मुर्छै पार्छ क्या, उसले हँसाएर मारेको छ कि, तर सुरु चाहिँ बाउबाटै गरेछ। उडे छुनु चन्द्रमा एक भन्छ नि, चन्द्रमा पुग्यो भने बाउलाई भेटेर आउँछ। अनि प्रतीक वीरगन्जबाट हो कि, अनि काठमाडौँ हाँसो फैलाउन भन्दा पनि हैजा फैलाउन को बाँकी रह्यो? पैसा दिनु है दाइ। Utsav Sapkota, comedian by passion, attention seeker by profession. आज नि कन्ट्रोभर्सी केही भइहाल्छ कि भनेर आउनुभएको होइन। यति इज्जत गइसक्यो दाइको होइन, यत्रो नाक काट्दा पनि यत्रो ठुलो नाक हुने चाहिँ यही मान्छे हो क्या। उत्सव दाइको बिहापछि चाहिँ बुढीले ल बुढा अब बिहा पनि भयो, अब हामी हनीमुन ट्रिपमा जाऊँ ल भनेको बुढीलाई गिफ्ट खुवाइदिएछ।
सरासर गलत।
थाहा छ। गाजा बाजा भन्ने मुभी दाइले फर्स्ट हाफ मात्रै हेर्नुभयो क्या। उत्सव दाइ चाहिँ कस्तो ठुल्ठुलो कुरा गर्दै हुन्छ नि, अँ ब्रो यार सिंहदरबार त मै बनाइदिन्छु यार, नस्ताको जस्तै बनाइदिन्छु, कमेडी दरबार बनाउन नसक्नेले। अब भनिछ नि त, अब दाइले चाहिँ अब किन छोड्नुभयो कमेडी दरबार भनेको, अब बुढीले गर्दा छोडेको, बुढीलाई चाहिँ स्मोक गरेको मन परेन, बुढीले गर्दा निस्केको, बिकेको बुढीले गर्दा। कति समेत पटेड हो क्या यो दाइ। दाइ ठिमीकै बाटो जाऊँ न भनेको होइन, म जडीबुटीकै बाटो जान्छु। कस्तो मान्छे हुन्छ नि कि बाउको अनुहार परेको हुन्छ कि आमाको अनुहार परेको हुन्छ, दाइ जेल जाने अनुहार परेको हुन्छ क्या। तर होइन सरी, दाइको अनुहार हेर्दा हर्के हल्का जस्तो छ नि। यति नै थियो, thank you so much.
एकचोटि श्रेयाको लागि प्लिज अझै अझै जोरदार ताली प्लिज। पुगेन ताली, पुगेन है ताली पुगेन। उत्सव दाईलाई भाउजूले पार्टीमा जानुभन्दा अगाडि के लाउने बुढा भन्दाखेरि अँ मैले के लगाइसकेँ ढुक्क बाउ,
सबजना जेल जान्छ पछि
तपाईँकै सरकार छ के अरे।
त्यही भएर त भने नि ल्याम तिनीहरू सबजना जान्छ पछि।
बाले लागि अँ मेरो भाइ प्रधानमन्त्री छ अरे। उत्सव दाईले कपीमा यति गाँजा केलाइसक्यो, यति गाँजा केलाई सरस्वती माता ज्या भयो क्या अहिले। म त पार्वती हो पार्वती,
पापी।
अघि के गरेको हो सही हुन्छ यार। दाइले कमेडी दरबारमा धेरैचोटि ब्रा मिलाएको तिमीहरूलाई थाहा छ नि है। यति धेरैचोटि केटीको क्यारेक्टर गरिसक्नु भयो कि अहिले आमा खुवाउने औँसीमा छोराले गिफ्ट दिन्छ अरे क्या दाइलाई। छोराको स्कुलमा झगडा परेर आमाको दुध खाछस् भन्दाखेरि छैन छैन बाउको बाउको।
आमाको त बाउले खान्छ। छाडा बोल्ने आरोप मलाई मात्रै छ खास, तर उसो त यति छाडा बोल्छ कि स्कुलमा छोरालाई बाउको सङ्गत नगर है,
भन्छ अब।
कस्तो बाउ पाइयो यार भने जस्तै। लास्टै धेरै बोल्छन् कि उत्सव दाई। तिमीले अलिअलि भिडियो हेरेको मात्रै होला, तिमीले पछाडि लास्टै धेरै बोल्छन्, त्यो पठाउमा बस्ने बित्तिकै बोल्ने राइडर हुन्छ नि एउटा, उत्सव दाई हो त्यो। अर्को कुराहरू त फिल्टर गर्नुपर्छ, फिल्टर गरेर बुझ्नु सुन्नुपर्छ यसको कुरा भन्छ नि। उत्सव दाईको फिल्टर गरेर पुग्दैन कि, त्यसपछि बालुवा छानीले एकचोटि फेरि छान्नुपर्छ कि, त्यसपछि ढिका ढिका रासोपाको कुरा सकिन्छ। अनि उत्सव दाईलाई पोलिटिक्स गर्ने साह्रो रहर छ जस्तो देखिन्छ नि अलिअलि है, अब आशिका त भइसक्यो नि भन्ने जस्तो नि होला नि त अलिअलि। तर उत्सव दाईको सबसे ठुलो कम्पिटिसन यदि गर्नुभयो भने राजनीति चाहिँ राजसभामा निकोलस भूषाल हो के। हँ, यसले यस्तो गफ हान्छ कि फेरि छिटो हामीले अब के गर्ने, सालको रुख बेचेर धनी हुने, ल ल ल हामी अब स्यालको अन्डा बेच्नुपर्छ क्षितिज है। क्षितिजले अँ भनिहाल्छ,
पहिला
अँ हो दाइ, हो दाइ, हो पैसा हालिदिनु दाइ। उत्सव दाईलाई कसैसँग न्यु खोजेर होस्, कसैसँग जे गरेर होस्, साह्रै भाइरल हुने रहर छ क्या। छोरोले बाबा भन्दैन कि भाइरल बाबा हो क्या। गाँजा खाएर दिमाग सुकेर हो कि के हो है। श्रृङ्खलालाई भेट्दाखेरि सुन न, यो बन्दीपुर र कान्तिपुर मर्ज गरेर एउटा बनाउनु यार। उत्सव दाईले शिवको वाइल्ड भक्त हो नि त होइन, शिवको वाइल्ड भक्त हो क्या। यति भक्त हो कि बुढी पनि गोमा जत्रै सानी बिहा गरेको क्या। उत्सव दाईले एकतिर छोरा खेलाउने, अर्कोतिर बुढी खेलाउने, केलाउनु फेरि गाँजै केलाउने। उत्सव दाईले गाँजा खान्छन्, शिव पुज्छन्, हनुमान चाहिँ फेरि बालेनकै हो। उत्सव दाईको छोरोले बाबा म पाइलट बन्छु भन्यो भने होइन होइन खुकुरी बन, खुकुरी सुर्ती धेरै हुन्छ। Please let's welcome man of the hour Utsav Sapkota.
दामी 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 दामी। ओके, के छ गाइस? वाइल्ड यार, यो अघिदेखि केटाहरूले सबै कुरा बुझेँ मैले। ला अब यो गाजा भने के ला? मैले सबै बुझेँ, यताउति गाजा गाजा बुझ्ला, अब के हो गाजा? ल ठिकै छ, पछि भन्नु मलाई। ओके, सो अब म नाम लिन्छु अनि हात उठाउनु है। है, अब सुरुमा यो प्रतीक अरे, प्रतीक उसको है। यो भाइलाई उहाँले सबैले बुवा छैन बुवा छैन भन्थ्यो त, छ विशाल भण्डारी यसको बाबु। ह्याप्पी फादर्स डे भन्दै आज गर्दा यो टप 30बाट आउट भएर क्या ला। अब टप 30 पनि हुन्छ त, टप 3 हुन्छ, अनि धेरैजना भयो भने टप 5 हुन्छ। म बाहिर उभिरहेको टपमा राख्दैन ला, टप 30 क्या। अब जसले अप्लाई गर्यो सबैजना टप। अनि म चाहिँ टप 30बाट आउट भएर क्या, म अप्लाई नगरे मान्छे त 20बाट आउट भयो। टप 30 अब प्रतीक थाहा छ, यसले बच्चाहरूलाई पढाएको हो नि, यो मास्टर पनि हो नि त, त्यही भएर लास्ट मास्टरबेट गर्छ हो भने। त्यही भएर प्रतीक नाइट्सको राइटर हो क्या, उसको हात राति मात्रै चल्छ। प्रतीकको जोक भन्दा पावरफुल त उसको चस्मै छ क्या। अब को हो यो? अब अर्को नाम आए म भन्छु नि, हात उठायो बाबु। आशिष भनेको, आशिष पनि आरजे हो, राजसभाको झोले। आशिषले कपाल पाले कि राति राति राजबाट जान पाइन्छ कि एक्स्ट्रा कमाउनु। आशिष कपाल हेर्न लामो, यो कपाल हेर्दाखेरि कस्तो लाग्छ भन न, यो मसाज ससाज गर्न गयो भने ह्याप्पी एन्डिङ लिने होइन क्या, दिनेमा चाहिँ पर्छ हेर कपाल। ल हेर त भाइ, आउनु त। ल है त, अब अर्को भाइ भन्छ है त, डुम्रे। डुम्रे के हो डुम्रे? हेर्न चस्मा खोल्न त एकचोटि, यो यति डिफ्रेन्स देखिन्छ हेर्न, यो यसले बिचमा छोल्दा छोल्दै बिचमै छोडिदिन्छ यार यसले। त्यो हुन्छ नि लाइक अब के याद आउँछ डुम्रे यति सिङ्गल छ कि उसको होइन ह्याङआउट गर्ने ठाउँको नाम वान ट्री हिल हो क्या। यो एकान्तको नाम बस्छ। ओके श्रेयाजी, अब श्रेयाजीलाई के भन्ने अब? श्रेया यति लोभी छ, यसले मिस कल पनि एकचोटि मात्रै दिन्छ यार। श्रेया यति लोभी छ होइन, यो डेट जाँदाखेरि पहिले खाना टन्न खाएर जान्छ अनि बोयफ्रेन्डलाई बरु मलाई पैसै देऊ न भन्छ। झापाबाट होइन आएको विकृति केपी ओली मात्रै होइन, यो पनि हो, ठुलो विकृति हो। श्रेयाले गाँजा खाँदैन। श्रेयाले गाँजा खाँदैन, मैले त्यतिकै भन्दै हो। खान पनि सक्दैन उसले, उसले गेडै केलाउन सक्दैन रे। सो अब हामी आयौँ अब Vishal Gautam. Okay, let's give it up for Vishal Gautam. पहिला हाम्रो प्यानलिस्टहरूलाई पनि दिउँ न यार, लास्ट दामी जोक भने मजा आयो यार, यो नै दुखिरहेको छ भने मजा आयो ब्रो। अनि विशाल गौतमले give it up for Vishal. Okay, यो विशाल गौतम चाहिँ हाम्रो कमेडी लाइनको दिपक मनाङ्गे टाइपको हो क्या। यसले कहिले फोन गरेर बोलाउँछ नि, यसलाई भेट्न जाँदाखेरि त्यो चेन सेन होइन यो घडी सब निकालेर जानुपर्छ क्या, उसले चस्मा सस्मा गाडीमा राखेर जाने क्या, के छ ब्रो मागिदिइहाल्ने ला। अब a picture speaks more than 1000 words भन्छ नि। विशाल गौतमको पिक्चर हेऱ्यो भने चाहिँ 998 चोटि चाहिँ भन्न मन लाग्छ होइन, अनि दुईचोटि चाहिँ पैसा लिएर लामो टाइपको। विशाल गौतम यति फोहोरी छ नि, यति हेर्दै हेर्न कति फोहोरी छ है। विशाल गौतम यति फोहोरी छ, यसले अलिकति सफा मान्छे दियो भने आफूभन्दा धनी भन्ठान्छ क्या। म यसको अगाडि मुख थोराउने मात्रै हो क्या। यसले वा दाइको त तिनवटा घर छ होला है भनेर बाबु मैले मुख थोराएको भाइ। विशाल गौतमको अनुहार हेर न एकचोटि बाबु, एकचोटि देखाइदिए त राम्ररी। त्यो मुख धोएर होइन गोल्डन फेसियल गरेर भने यसको अनुहार सफा पार्न त्यो त रन्दै लाउनुपर्छ क्या। त्यो विशाल गौतम यस्तो फोहोरी छ होइन, यसले वर्षको एकचोटि मात्रै नुहाउँछ, त्यो पनि होलीमा क्या, त्यो पनि अरूले पानी छ्याप्नुपर्छ। अलराइट, सो मसँग यति थियो गाइस, रमाइलो भयो, thank you so much. अरू को को छ? सबै प्यानलिस्ट भ्याएँ मैले। यता भयो, thank you so much, thank you so much राइदिनु भएमा तपाईँहरूलाई thank you so much आइदिनु भयो, thank you so much सबैजना। ओके, यति त हो। आहा।
एकचोटि प्लिज सबैजनाको लागि ताली बजाउँ। धेरै धेरै धन्यवाद, तपाईँहरू आइदिनु भयो। प्यानलको लागि धन्यवाद, ह्याप्पी क्लबको लागि धन्यवाद, उत्सव दाईको लागि धन्यवाद। धन्न गाँजा खाएर पनि सम्झिनु भयो आज सुट छ भनेर। है त ल, खापुन gap, give a huge round of applause Suraksha Pant.
सुरक्षा दिदीलाई बौद्धिक नायिका भन्छन्। दिदीले बुद्धि पुऱ्याएर गरेको भनेको डाइरेक्टरसँग बिहे मात्र हो। दिदीको एउटा डायलग छैन, चुप होइन चुप्पा भन्ने होइन, दिदीको नाकले त्यो पनि खानु मिल्दैन क्या।
रोहितको मुख हेर्दै लाग्दैन, पालो पालो भन्छ जस्तो। सुरक्षा दी कान फेस्टिभल अटेन्ड गर्नलाई फ्रान्स जानुभएको थियो, नाक फेस्टिभललाई कहीँ जानु पर्दैन।
विशाल दाइको एउटा जोक छ कि आडा है, कन्डम लाउनलाई क्लासमा ध्यान दिनुपर्छ। दाइ तपाईँ दसौँ सन्तान हो।
सुरक्षा दिदीले 6 बजे कोकिन तान्नुभयो भने 10 बजे हान्छ कि, नाक यति लामो छ, ट्राभल गर्नु 4 घन्टा लाग्छ।
दिदी आमा मुभीमा जस चालु हुनुभएको थियो कि, अनि त्यतिसम्म गर्दा नि नाकै मात्र नोटिस भइरहेको थियो कि।
सुरक्षा पन्त चाहिँ मलाई कस्तो अन्डर रेटेड हुँदा हुँदै नै ओभर रेटेड हो जस्तो लाग्छ क्या। चलेको केही छैन, चलेको चलै छैन, के के सुरक्षा दिदीले चाहिँ एउटा फिल्मको लागि चाहिँ रत्नपार्कमा गएर चाहिँ एज अ प्रस्टिट्युट नै फिल गर्नको लागि, त्यो क्यारेक्टर बुझ्नको लागि जानु उभिनु भएको अरे है, एक दिन मात्रै। हामी मतलब हामी गएको बेलामा परेको परेन भन्ने भयो नि त। विशाल तिमी तिमीहरूलाई हाँसो लागिरहेछ है, कति गाह्रो हो, कति गाह्रो हो रत्नपार्कमा उभिन, रातभरि कुरो ग्राहक एउटा भेटिन्न।
छाडा ग्याङ म्याचिस। ए हो, नाकको कुरा यसलाई इन्ड गर्नु पर्ला है। यिनीहरूको स्क्रिप्टभरि है नाकै नाक नाक, यहाँ पनि नाक, ए यहाँ पनि नाक नाक नाक, सुरक्षा दिदीको नाक। बेलैमा मेरो चाक हेरे भयो यिनीहरूको दामी।
Everest Phones presents Clash of Tongues.
EverestPhones.com, 130 Kilmaine Drive, Cary, North Carolina.
Powered by Fortech. Refreshment partner Yak Premium Pilsner.
The spirit of the Himalayas poured in the heart of Texas.